सम्पूर्णमा नमस्ते, म मनिषा दर्जी र म चाहिँ म्याग्दी क्याम्पसमा चाहिँ पढ्ने बिएड फोर्थ इयरको स्टुडेन्ट। मेरो सङ्गठनको नाम भनेको चाहिँ अखिल समाजवादी हो। म अहिले चाहिँ त्यहाँ भनेको म्याग्दी क्याम्पसमा चाहिँ सोभियु सभापतिको पदमा चाहिँ उम्मेदवार दिएको छु। हाम्रो मेन एउटा एजेन्डा भनेको चाहिँ जुन अब हामी आफैले पनि भोगिरहेको एउटा समस्याको रूपमा छ क्याम्पसमा होइन, जस्तै एउटा क्यान्टिनको कुराहरूदेखि लिएर विभिन्न एउटा लाइब्रेरीका कुराहरूदेखि लिएर फी शुल्कहरूको कुराहरू होइन इत्यादि कुराहरूमा चाहिँ हामीले एउटा आफूले पनि भोगेको समस्याहरू मात्र नभएर जुन हामी जति पनि एउटा स्टुडेन्टहरू छौँ उहाँहरू सबैले भोगेको समस्या नै हो। त्यसलाई चाहिँ हामीले अब कसरी समाधान गर्न सकिन्छ, त्यसलाई समाधान गर्नको लागि चाहिँ हामी अब के के भूमिकाहरू चाहिँ खेल्नुपर्ने हुन्छ होइन, त्यो कुराहरूमा चाहिँ रहेको छ। मलाई चाहिँ के लाग्छ भन्दा हुन त हाम्रो एउटा टिम भनेको अलिकति सानो नै छ होइन। मलाई चाहिँ आफू एउटा केटी भएर होइन, आफू क्याम्पसमा पनि अब एकदमै धेरै लेडिजहरू हुनुहुन्छ, उहाँहरू उठ्नु भएको छैन। प्रायःले सोध्ने क्वेसन नै के हुन्छ भने क्याम्पसमा यति धेरै केटीहरू हुनुहुन्छ, तपाईँ मात्र किन उठ्नुभयो होइन, तपाईँले मात्र अब के सोचेर उठ्नुभयो, तपाईँमा आँट किन आयो, किन यस्तो साहस निकाल्नुभयो भन्ने खालको प्रश्नहरू गरिराख्नु भएको छ। किनकि म आफू एउटा केटीले मैले भोलि एउटा जित्ने र नजित्ने भनेको एउटा खेल भने खेल जस्तै नै हो त्यो भनेको होइन, कि त जितिन्छ कि त्यहाँबाट नै सिकिन्छ भन्ने खालको कुरा हुन्छ। र त्यो भनेको हामी चाहिँ म एउटा केटी त्यहाँ आज उभिएँ भने होइन, अहिले नजिते पनि अर्को नेक्स्ट टाइम आउने भावी एउटा स्टुडेन्टहरूले होइन, केटीहरूले चाहिँ अब फलानु दिदी चाहिँ यसरी उठ्नु भएको थियो है, उहाँबाट नि हामी केही गर्नुपर्छ होला, मैले चाहिँ एउटा ममा नेगेटिभ कुरा होला पोजिटिभ कुरा होला होइन, उहाँले चाहिँ एउटा हेर्ने भनेको त पोजिटिभ नै हो। यो दिदीले चाहिँ एक्लै भएर पनि यसरी उठ्नुभयो, एउटा लेडिज हो, उहाँले नि उहाँमा नि यति साहस रहेछ, यति आँट रहेछ, हामीले पनि केही गर्नुपर्छ भन्ने खालको एउटा पोजिटिभ म्यासेज फाल्नको लागि होइन, उहाँहरू चाहिँ मबाट एउटा इन्सपिरेसन होला भन्नको लागि पनि म आफू चाहिँ एक्लै आँट चाहिँ गरिरहेको।
तपाईँको उम्मेदवारी दिँदै गर्दा अब त्यहाँका भोटरको रूपमा विद्यार्थीहरूले तपाईँलाई चाहिँ के प्रतिक्रिया दिएका छन्?
हजुर, पोजिटिभ नै दिनुभएको छ। मैले चाहिँ अहिले जुन आफ्नो एउटा भोटको तयारी चाहिँ गरिरहेको छु होइन, म आफैले एउटा भोटको तयारी पनि गर्नुपर्ने भएको छ, यता मिटिङमा पनि एटेन्ड गर्नुपर्ने भएको छ होइन। सकेसम्म चाहिँ मैले एउटा टाइम चाहिँ आफूले आफूलाई म्यानेज गर्नुपर्ने चाहिँ अवस्था छ ममा चाहिँ। म आफूले चाहिँ मिटिङमा गएर होइन, जुन अब मिटिङ मैले एटेन्ड गर्न सकेँ भने चाहिँ मैले त भोटहरू बनाउनुपर्छ, आफ्नो सङ्गठनलाई चाहिँ अगाडि लैजानुपर्छ, आफ्नो भोलि आफ्नो क्याम्पसलाई राम्रो हुने खालको एउटा म्यासेज चाहिँ दिनुपर्छ। एउटा लेडिज भएर पनि एक्लै उठेर लेडिजले पनि यति राम्रोसँग गर्दो रहेछ है भन्ने खालको एउटा इन्सपिरेसन, एउटा इन्सपायर कुराहरू पनि झाल होइन भन्ने खालको मेरो चाहिँ सोच छ। जित्छु भन्ने त अब सबै म आफूमा भित्र मनदेखि त जित्छु भनेर नै अब होला, खेलमा त अब कि त जितिन्छ कि त सिकिन्छ। यहाँको मुख्य समस्या भनेको त एउटा जुन हाम्रो स्टुडेन्ट मात्र नभएर होइन, जुन बाहिरको मान्छेहरू स्टुडेन्टभन्दा परको मान्छेहरूले पनि यहाँ चाहिँ कलेजमा एउटा फी बढी भयो होइन, त्यो कारणले नै एउटा स्टुडेन्टहरू चाहिँ हामी यहाँभित्र लिन सकेन। एउटा स्टुडेन्ट भनेको घट्दो क्रममा छ, यो हाम्रो एउटा मेन समस्या भनेको यही नै हो भन्ने खालको कुरा चाहिँ भइराखेको छ। किनकि अब त्यो हाम्रो एउटा क्याम्पस भनेको नि सामुदायिक क्याम्पस हो होइन, त्यो भएको कारणले एउटा फी चाहिँ बढी नै हुन्छ। किनकि फीबाट नै हामी अब धेरै कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। क्याम्पसमा जति पनि कुराहरू हुन्छ त्यसले नै फीबाट नै हामीले सञ्चालन गर्नुपर्ने भएको कारणले नै फीहरू अलिकति धेरै वृद्धि भइरहेको हुन्छ। फेरि त्यही फीकै कारणले चाहिँ स्टुडेन्टहरू चाहिँ कलेजमा जानुहुन्न कि, किनकि त्यो कलेज भनेको एउटा निमुखा गरिबीहरूले होइन, जुन हाम्रो एउटा मध्यम खालको परिवारहरूले पढ्ने खालको कलेज नै भनेर चिनिएको छ है। त्यहाँ चाहिँ हामीले अब के गर्न सकिन्छ भन्दा होइन, कलेजमा चाहिँ अब यसो हेऱ्यो भने कि अहिले भनेको एउटा हाम्रो कलेजमा मात्र नभएर नेपालभरिको कलेजमा हेर्ने हो भने युवा पुस्ताहरू सबै विदेशी पलायन भइरहेको हुन्छ होइन। त्यो भएर एउटा विदेश जानको लागि रोक्नको लागि नि हामीले चाहिँ विभिन्न एउटा पेसाहरू व्यवसायहरू हामी त्यही सञ्चालन गर्नुपर्ने हुन्छ। एक विद्यार्थी एक उत्पादन भन्ने खालको एउटा हाम्रो नीति पनि हुन्छ होइन। त्यो भएर हामीले बिहानमा एउटा पढ्यो भने पनि कमसेकम डेमा चाहिँ हामी 2 घन्टा मात्र पनि एउटा केही रोजगारको लागि हामीले केही गर्न सकियोस्, केही बिजनेस गर्न सकियोस् होइन, कुनै एउटा हाम्रो चाहिँ पेसा व्यवसाय होस्। मानौँ कि त्यही कलेजमा पनि हाम्रो एउटा ड्रेसहरू चाहिन्छ होइन, ड्रेसको लागि पनि हामी एउटा ड्रेसहरू बनाउनको लागि बाहिर जान नपरोस्, त्यही कलेजभित्र नै हामी एउटा सुलभ मूल्यमा हामीले चाहिँ आफैले उत्पादन गर्न सकियोस् र एउटा विद्यार्थीको लागि पनि एउटा रोजगार नै हुनुभयो होइन। जुन एउटा कलेजको लागि पनि एउटा बाहिर जानुपर्ने टाइम खर्च हुने भएन होइन, पैसाहरू पनि के हुने भयो अलिकति सुलभ नै हुने भयो। त्यहाँ चाहिँ अब एउटा फी मात्र नभएर अरू अरू पनि समस्याहरू हुन्छ, जस्तै क्यान्टिनहरूको समस्या भइरहेको हुन्छ, लाइब्रेरीको समस्या हुन्छ होइन। जस्तै हाम्रो एउटा टिचर विद्यार्थीको व्यवस्थापनहरू सबैमा चाहिँ अब समस्याहरू त भइ नै राखेको छ होइन। जस्तै हाम्रो पढाइ के हुन्छ भने अब जस्तै हामीले चाहिँ चाहेर पनि एउटा कोचिङ क्लासहरू लिन सकिरहेको हुन्न कि, जस्तै हामीले पढ्न त पढिरहेको हुन्छौँ होइन, तर हामीले त्यही अनुसारको एउटा रिजल्ट एचिभ गर्न नसकेर पनि होइन, अब हामी चाहिँ ट्युसनहरू पढ्नुपर्छ है भनेर एउटा सल्लाह बनायो भने नि त्यो खालको हाम्रो वातावरण क्रिएट गर्न चाहिँ सकिरहेको हुँदैन, किनकि एउटा टिचरले टाइम दिन सक्नुहुन्न होइन। टिचर पनि अब आफ्नो क्लासहरू लिन गइरहेको हुनुहुन्छ, हामीले पनि अब भनेको टाइममा यो टाइममा चाहिँ हामीले पढ्नुपर्छ है भनेर चाहिँ एउटा टाइमहरू म्यानेज गर्न सकिँदैन। टिचरहरू चाहिँ भने जस्तो टिचरहरू चाहिँ हामीले लिन चाहिँ सकिँदैन। मेरो घर चाहिँ बेन नगरपालिका वडा नम्बर 5 पुलाचोकमा पर्छ।
पर्यो। खुला।
हजुर, सम्पूर्ण विद्यार्थी साथीहरूमा होइन, म्याग्दी क्याम्पसमा अध्ययनरत छात्र तथा छात्रहरूले सम्पूर्णले चाहिँ म लगायत मेरो अखिल समाजवादीको टिमलाई चाहिँ भोट गरेर चाहिँ विजय गराइदिनु हुनको लागि चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।